लामो हुने छैन। ठ्याक्कै 1 बजी यो के अरे तपाईँको चाहिँ जनताको सूचना पाउने अधिकार, अभिव्यक्ति दिने अधिकारलाई वञ्चित गरेर सूचीकरणको न्युमा के को न्युमा चाहिँ जुन हैन तपाईँको चाहिँ सामाजिक सञ्जालहरूमाथि रोक लगाइएको छ हैन, अपहरण गरिएको छ, त्यसको विरुद्धमा हामी त्यहाँ भेला हुनेछौँ। म सबैलाई आह्वान गर्न चाहन्छु, सबैलाई आह्वान गर्न चाहन्छु, Let's go to Bhanuchowk on that day. Let's go to Bhanuchowk on that day. भएभरको सबैजना भेला हुनुपर्छ है। Let's go to Bhanuchowk on that day भन्न चाहन्छु। Let's go to Bhanuchowk on that day भन्न चाहन्छु। भानुचोकमा भेट्नुपर्छ। Let's go to Bhanuchowk on that day. Tuesday, coming Tuesday, 1 p.m. सामाजिक सञ्जाल, जनताको जानकारी पाउने अधिकार, सूचनाको अधिकार, संविधानको धारा 27 लाई सरकारले सूचीकरणको नाममा, के को नाममा, के को नाममा विभिन्न बहानामा चाहिँ जुन किसिमले उ गरेको छ। र म सबैजनालाई भन्न चाहन्छु, नेपालैभरि होइन, नेपालैभरि तपाईँको चाहिँ नि मङ्गलबारको दिन तपाईँहरू पनि आवाज उठाउनुहोस् दिउँसो 1 बजे ठ्याक्कै पारेर है। यो सरकारले जुन किसिमको देखाएको छ यसको विरुद्धमा हामी सबैजना उभिनुपर्छ, एक भएर उभिनुपर्छ, एक भएर उभिनुपर्छ मित्राहरू, मित्राहरू एक भएर उभिनुपर्छ। सरकारले जे गरेको छ यसको विरुद्धमा एक भएर उभिनुपर्छ मित्रहरू, त्यो भन्न म चाहन्छु, त्यो भन्न म चाहन्छु, त्यो भन्न म चाहन्छु। शान्तिपूर्ण रहनेछ हाम्रो भेला, शान्तिपूर्ण रहनेछ। सबैजनालाई मैले यहीँबाट निम्तो गरेँ। धरान र धरान आसपास रहनुहुनेहरूले मलाई हेरिराख्नु भएको छ भने अहिले 1100 जना हुनुहुन्छ। निकोर्सी मङ्गलबारको दिन 2082 साल भदौ महिनाको चाहिँ 24 गतेको दिन दिउँसो 1 बजे भानुचोकमा हामी भेट्नेछौँ र सरकारले जनताको सूचनाको अधिकार, जानकारी पाउने अधिकार, जानकारी दिने अधिकार, आदान प्रदान गर्ने अधिकार, आम संचारको अधिकार, सामाजिक सञ्जालहरूमाथि हैन विभिन्न एप्लिकेसन्समाथि चाहिँ नि सूचीकरणको नाममा रोक लगाएर जुन खालको चाहिँ नि यो आधुनिक जमानामा पछिल्तिर तपाईँको देशलाई धकेल्ने जुन कुचेष्टा गरेको छ त्यसको विरुद्ध म केही बोल्नेछु। त्यहाँ हामी उभिनेछौँ, शान्तिपूर्ण हाम्रो भेला हुनेछ। र सबैजनालाई मेरो हार्दिक आह्वान, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। दिनभरि तपाईँको चाहिँ नि पानीमा 3 घन्टा लगभग पानीमा निथ्रुक्कै भिजेर श्रम गरेर आएको ज्यान हो यो ट्याक्कसँगले। त्यस पछाडिको फेरि बाँकीको चाहिँ नि तपाईँको होइन 3 घन्टा खतरा खालको काम गरेर आएको ज्यान हो यो। We are strong, must be strong. श्रमदाता तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। त्यो छ। र सबैजनालाई म अनुरोध गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र हर्क साम्पाङ रेभोल्युसन टिम देशभर हाम्रो चाहिँ जे जति छ, यो मङ्गलबार दिउँसो 1 बजी तपाईँ कहाँ कहाँ हुनुहुन्छ त्यहाँको मुख्य चोकमा प्ले कार्ड बोकेर शान्तिपूर्ण तपाईँको चाहिँ नि प्रदर्शन गरौँ, शान्तिपूर्ण प्रदर्शन गरौँ। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ होइन, प्ले कार्ड, शान्तिपूर्ण प्ले कार्ड लेखेर होइन, प्ले कार्ड आफ्नै आफैले बनाएर ल्याउने, त्यसमा त्यो बोकेर हामी उभिन्छौँ हाम्रो सहरको, हाम्रो पालिकाको मुख्य चोकमा। म चाहिँ हाम्रो पालिकाको भानु चोकमा उभिन्छु र धरानमा बस्नुहुनेहरू सबैजना हामी त आइ नै हाल्छौँ। अन्यत्र पनि तपाईँहरूले चाहिँ नै गर्नुहोला। भोलि र पर्सि तयारी गर्नुहोस्। Because is the time, because is the day होइन, आफ्टर 2 days, after 2 days त्यो भन्न चाहन्छु है मित्रहरू। तपाईँहरूको के छ हालखबर अनि what are you doing? सन्चो सुबिस्तै हुनुहुन्छ? ल ठिक छ, तपाईँले 25,000 बराबरको टी सर्ट दिएको छु भन्नुभएको छ, खुसी लाग्यो। हामी will receive that thing, will receive that thing, will receive that thing, will receive. सबैजनालाई म भन्न चाहन्छु, अब हामी अगाडि आउनेछौँ, हामी अगाडि आउनेछौँ। यो देशमा औजार चलाउने मान्छेलाई तपाईँहरूले सत्तामा पुर्याउनुपर्छ, जिब्रो चलाउने, मुख चलाउने मान्छेलाई होइन। रफ छु तर रुखो छु तर झुटो छुइनँ, रुखो बोल्छु झुटो बोल्दिनँ। अब औजार चलाउने मान्छे, विचार र औजार चलाउने मान्छेलाई, विचार भएको औजार चलाउने मान्छेलाई तपाईँले सत्तामा पुर्याउनुपर्छ। होइन भने गफाडीहरूलाई, अनेक परी भन्दै बस्नेहरूलाई तपाईँले पुर्याउनुहोस्, हुनेवाला केही पनि छैन। टाइँ टाइँ फिस हो, टाइँ टाइँ फिस, टाइँ टाइँ फिस हो, टाइँ टाइँ fees. You will get just टाइँ टाइँ fees, nothing else. टाइँ टाइँ फिस। तपाईँहरूलाई काम गर्ने मान्छे चाहिएको छ या टाइँ टाइँ फिस? काम गर्ने मान्छे चाहिएको छ कि टाइँ टाइँ फिस? टाइँ टाइँ फिस चाहिएको छ भने म केही पनि भन्दिनँ, जेसुकै गर्नु, जतासुकै जानु, मलाई मतलब छैन। तर यदि तपाईँलाई काम गर्ने मान्छे चाहिएको छ, यो देशमा सुशासन कायम गर्ने मान्छे, भ्रष्टाचारको जरा उखेल्ने मान्छे, सुशासनको तपाईँको चाहिँ नि खेती गर्ने मान्छे यदि चाहिएको हो भने मलाई समर्थन गर्नु, मेरो समर्थकलाई, मेरो तपाईँको सङ्गठनलाई समर्थन गर्नु, मेरो उम्मेदवारहरूलाई तपाईँहरूले चुनाव जिताउनु। होइन भने जतासुकै जानु, जेसुकै गर्नु, टाइँ टाइँ फिस हो, टाइँ टाइँ फिस हो। लेखेरै राख्नु न, यो देश कसैले बनाउँछ भने त्यो मेरै विचारले बनाउने, अरूले बनाउन सक्दैन। लेखेरै राख्नु, चुनौती नै दिन्छु। ढुङ्गामा लेखेर राख्नु, ठुलो पहरामा होइन, लहरामा झुन्डिँदै झुन्डिँदै पहरामा लेख्नु, सक्दैन उनीहरूले, सक्दै नै सक्दैन, सक्दै नै सक्दैन, सक्दै सक्दैन। चोर फटाहरूले सक्छ? जनताले चाहिँ नि यसो फेसबुक चलाएको, टिकटकमा रमाएको त देख्न सक्दैन। त्यस्ता नाथे फटाहरूलाई तपाईहरूले देश सुम्पेर हुन्छ? गर्दैन, केही गर्दैन। बुझ्नु न भन्छु, खोइ त नि नहुने रहेछ। नेपालीको बुद्धि खोलै खोला कुद्दी। के भन्नु, नेपालीको बुद्धि खोलै खोला कुद्दी। गर्ने के भाउ, गर्ने के भाउ भने जस्तो नि नेपालीको बुद्धि खोलै खोला कुद्दी। जतासुकै जानुहोस्, जेसुकै गर्नुहोस्, टाइँ टाइँ फिस हो, टाइँ टाइँ फिस, टाइँ टाइँ फिस हो साथी हो, टाइँ टाइँ फिस हो। गर्छु भन्दा मलाई पत्याउनुहुन्न कि पत्याउनुहुन्छ? पत्याउनुहुन्छ? फटाफटाइहरू सक्दैनन् है, सक्दैनन् है भन्छु। ल साथी हो, यति भने।